नेकपा एकीकृत समाजवादीले तत्काल नेकपा माओवादी केन्द्रसँग पार्टी एकता नगर्ने निर्णय गरे पनि दुई दलका अध्यक्षबीच भने भेटवार्ता जारी छ। नेकपा एकीकृत समाजवादीको साउन 30 गते बसेको सचिवालय बैठकले एकता गर्दा पार्टीलाई झन क्षति हुने नेताहरूले बताएपछि अध्यक्ष माधवकुमार नेपाल माओवादीसँगको एकता प्रक्रियाबाट पछि हटेका थिए। तर अहिले फेरि दुई शीर्ष नेताबीच पार्टी एकताको विषयलाई लिएर भेटवार्ता भएको छ। मंगलबार मात्र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल महासचिव देव गुरुङलाई लिएर नेकपा यसको कार्यालय आलोकनगर पुगेका थिए। बैठकमा नेकपा यसका तर्फबाट अध्यक्ष माधव नेपाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायत नेताहरू सहभागी थिए। दुई पार्टीका शीर्ष नेताहरूबीच समाजवादी मोर्चालाई प्रभावकारी बनाएर जानेबारे छलफल भएको नेकपा यसका नेताहरूले बताएका छन्। नेताहरूका अनुसार माओवादी र नेकपा यसबीच मात्रै नभएर मोर्चामा आबद्ध रहेका दलहरूबीच वैचारिक एकता गरेर जानेमा छलफल भएको नेताहरूले बताएका छन्। पछिल्लो समय दाहाल र नेपाल पार्टी एकतालाई केन्द्रित बनाएर निरन्तर संवादमा छन्। दुई नेताबीचको भेटवार्तामा असोजकै आसपास एकता गर्ने गरी तयारी भइरहेको चर्चा समेत थियो। अध्यक्ष नेपाल माओवादी केन्द्रसँग एकता गर्न नरम भए पनि सम्मानित नेता झलनाथ खनालसहित उनी पक्षधर नेता कार्यकर्ताहरू विपक्षमा छन्। हतारमा एकता गरेर पछि पछुताउनुभन्दा समाजवादी मोर्चामा रहेका सबै दलहरूसँग वार्ता गरेर परिपक्व तरिकाले टिकाउ हुने गरी गर्नुपर्ने नेताहरूको बुझाइ छ।
बीचमा हाम्रो पार्टी र नेकपा माओवादी केन्द्रको बीचमा, हाम्रो पार्टी र नेकपा जो विप्लवजीले नेतृत्व गर्नुभएको नेकपासँग र मोर्चामा रहेका अन्य पार्टीहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ। त्यो भनेको पार्टीहरूको बीचमा अन्तर पार्टी सम्बन्धलाई सुदृढ गर्ने, आपसमा रहेका समस्याहरूलाई चाहिँ समाधान गर्ने र सहकार्यलाई चाहिँ सशक्त बनाउने, सहज बनाउने, बलियो बनाउने र सँगसँगै चाहिँ मोर्चालाई पनि, समाजवादी मोर्चालाई पनि प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्ने विषयमा चाहिँ विभिन्न चरणमा कुराकानी भइरहेका छन्, छलफल भएका छन्।
पार्टीका नेताहरूले पार्टी आफ्नै खुट्टामा राम्रोसँग नउभिसकेको र महाधिवेशनका दस्तावेज नै राम्रोसँग प्रकाशित नभइसकेको अवस्थामा एकताको कुरा उचित नहुने बताइरहेका छन्। अन्तर्विरोधले ग्रस्त भएको पार्टीसँग एकता गरेर आफ्नो पार्टीले शक्ति प्राप्त गर्न नसक्ने नेकपा यसका नेताहरूको तर्क छ। यतिबेला माओवादी पार्टीका अध्यक्ष दाहाल र उपमहासचिव जनार्दन शर्माबीच शक्ति सङ्घर्ष चर्किरहेको छ। भर्खर हुर्किएको पार्टी तत्काल अन्य दलसँग एकता गर्दा पार्टीको अस्तित्व सकिने नेताहरूको बुझाइ छ। त्यसो त यता नेकपा यसभित्र पनि अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनालबीचको सम्बन्ध सुमधुर छैन। पार्टीका नेताहरूले अन्य दलसँग एकता गर्नुको साटो नेपाल र खनाललाई मिलेर आफ्नै पार्टी बलियो बनाउन सुझाव दिएका छन्। माओवादीसँग मात्र होइन, अन्य दलहरूसँग पनि एकताको वार्ता गरेर वामपन्थी एकता गर्ने विषयमा नेताहरूले जोड दिएका छन्। 2075मा पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बृहत वाम एकता नभएको होइन, तर 2 वर्षमै त्यो एकता टुट्यो। हुन त नेताहरू आफ्नो शक्ति कमजोर बन्दै गएपछि एकताको कुरा गर्ने गर्छन्। स्वार्थका लागि र सत्तामा पुग्नका लागि मात्र गरिएको एकता दिगो नहुने वाम विश्लेषकहरूको तर्क छ।